Hello guys, welcome to my YouTube channel. तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईँले पार्ट 1 भ्लग त हेर्नुभयो होला हैन। अब पार्ट 2 भ्लग आइसकेको छ। कस्तो लागेछ पार्ट 1, कस्तो लाग्यो तपाईँलाई? पार्ट 2 पनि यस्तै छ, झनै बवाल छ पार्ट 1 भन्दा पार्ट 2 हैन। तर त्यो यस्तो भयो कि त्यो माइकले बोलेको भएको कारणले चाहिँ अलिकति बाइकमा त नहुँदो रहेछ हौ माइक त, त्यो बाहिरको आवाज बढी भन्दाखेरि पनि तर मेरो आवाजै होइन होइन जस्तो लाग्छ है त्यो माइकमा बोल्दाखेरि, त्यस्तो हुने रहेछ। त्यही भएर त्यो माइकको युज बाइक चलाउँदा हुँदैन रहेछ, यतिको बसिरहँदा चाहिँ हुँदो रहेछ। अब त्यो बाइक चलाएर राइड गर्न चाहिँ नहुँदो रहेछ, त्यसको लागि अर्कै छुट्टै माइक किन्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ लागिरहेछ। अब त्यो भनेको बिस्तारै किनौँ होला होइन। अहिले चाहिँ let's go part 2 vlog कस्तो लाग्छ हेरेर कमेन्ट सुझाव सल्लाह दिनु होला है त।
6 काण्ड पनि दह्रो चलिरहेको थियो। म कहाँ थिएँ भने चाहिँ नि हाम्रो यहाँ केटाहरूको बारेमा थिएँ। जोस केटाहरू मिल्ने छ, एकदम सोलिड खालको छ केटाहरू मिल्ने छ होइन। जहाँ गए पनि सँगै क्या, अब सँगै जान लाग्यो सँगै छ त होइन। त्यही भएर चाहिँ केटाहरूले मलाई छोडेर जाला नि फेरि एक्लै एक्लै म एक्लै पर्ला नि भने त्यस्तो लाग्छ साथी, सँगै लान्छु भन्ने छ। यत्तिको केटाहरू भएपछि के चाहियो र, यत्तिको साथी भएपछि के चाहियो त नि अब होइन जिन्दगीमा। तँलाई अप्ठ्यारो पर्दाखेरि म छु भन्ने साथी भए पुगिहाल्यो नि, के चाहियो र जिन्दगीमा होइन। तँलाई अप्ठ्यारो परेको बेला मार्छु होइन कि म छु भन्ने मान्छे चाहियो नि त। ल ल ल अब केटीहरूसँग अनि लभ गर्दाखेरि चाहिँ मर्छु म तिमी बिना मर्छु होइन कि म छु भन्ने टाइपको हुनु पऱ्यो नि त हो होइन। त्यस्तो हो कुरो। कसैको लागि मरिन्न, कुनै केटीको लागि मरिन्न जिन्दगीमा, हरेस खाइन्न, आफ्नो भाग्यमा जे छ त्यो मिलेर छाड्छ, कसैले रोकेर रोकिन्न, कसैले छेकेर छेकिँदैन, आफ्नो भाग्यमा भएको चिज खोसेर खोसिँदैन होइन। त्यही भएर चाहिँ हतार नगरौँ, कुरौँ, कुर्न सिक्नुपर्छ, धैर्यता हुनुपर्छ, धैर्यता भन्ने चिज हुनुपर्छ होइन। अम्बो तल पनि बस्ती त खत्रै रहेछ त नि। आऊ नाइस नाइस बस्ती, हाम्रो गाउँघरको भाइब्स दिनेवाला छ। भक्तपुरमा नि यतिको भाइब्स दिने घरहरू चाहिँ छ है भन्ने होस् न भन्नेको छ रहेछ होइन। फेरि यतातिर तलतिर फेरि काठमाडौँ काठमाडौँ भाइब्स दिने खालको छ, सहर सहर छ होइन। तर हामी यो बाटो गएर चाहिँ जगतै निस्किनु पर्ने हो खासमा। अब हेरौँ कहाँ निस्किन्छ हामी, मलाई जहाँसम्म लाग्छ जगतै निस्किनु पर्ने हो। अब कहाँ निस्किन्छ हेरौँ, मलाई पनि थाहा छैन त्यति साह्रो होइन। बाटो फर्स्ट टाइम हो, म पनि फर्स्ट टाइमै हो आएको होइन। बाटो पनि फेरि सानो छ है, सानो सानो छ, यतिको बाटो हाम्रो गाउँघरमा यतिको बाटो भइहाल्यो नि होइन। सानो भयो भने बाटो राम्रो छ क्या। अब पछि भए तापनि सर पिच जस्तै सर जान्छ। यस्तै हो जिन्दगीमा, हाँसी खुसी रमाइलो गर्नुपर्छ। अरूको कुरा सुन्नुहुन्न, अरूको कुरा सुन्ने हो, राम्रो लागेको कुरा पालना गर्ने हो, नराम्रो लागेको कुरा चाहिँ सुन्दै नसुन्ने हो, फलो नगर्ने हो। नराम्रो फलो गरौँ फलो गरौँ भनेर नगरौँ। अब आफूले लागेको छ भने फलो गरौँ, लागेको छैन भने फलो नगर्दा पनि केही फरक पर्दैन, फलो गर्नै पर्छ भन्ने पनि छैन होइन। अब त्यो आफ्नो मर्जीको कुरा हुन्छ। अब यहाँ चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ जस्तो लागिरहेको छ जहाँसम्म लाग्छ। तर म स्पिडमा गएर चाहिँ भनौँ कि जस्तो लागिरहेको छ। आछु स्टार्ट गर्नुपर्ने बाध्यता बनाइदियो। कान्छी जाँदैछु जाँदै भने यत्रो गयो त होइन।
स्टार्ट बन्द हो कि अब स्टार्ट बन्द गरेर तेलको बचत गर्नु पऱ्यो नि त होइन। तेल बढाइ बढाइ छ, बढेको बढाइ छ, बढेको बढे कति पुग्यो खै, कति पुग्यो पनि अहिले त 100 कति कति पुग्यो भने मैले मेरो बाइक हुनु जालसम्म चाहिँ मैले तेल हाल्दाखेरि 172 है 73 कति पुगेको थियो। त्यहाँदेखि मैले बेचिहालेँ। यो फेरि यसमा चाहिँ मैले हालेको छैन, हिजोदेखि चलाउन सुरु गरेको, यसमा चाहिँ म तेल हाल्न पाएको छैन, मैले हाल्ने अवसर मिलेको छैन। अहो भोलि अवसर मिल्छ यसमा तेल हाल्ने, अनि तेलको भाउ थाहा हुन्छ कति रहेछ भनेर मात्र थाहा हुने। अब त सिधै गराउनु त होला नि। आम्बो कत्रो पिच रहेछ यार, वान सर्ट त बनते है, वान सर्ट त बनते है। सिन्धुलीको देखेँ क्या काङलाङको सिन्धुलीको बाटोमा एकचोटि जानु मन थियो यार, के गर्नु अब 10-12 वर्षपछि जाउँला होइन, हाम्रो भेट पनि त्यतिखेरै होला भन्ने। कहाँ भेट त भइरहन्छ नि, युट्युबमा त म भिडियो हालिरहन्छु, झन् खतरा खतरा भिडियो हालिरहन्छु बनाएर, भेट नहुने कुरा हुँदैन। तर सिन्धुलीमा चाहिँ त्यही भएर त अब 10 वर्ष त नभनौँ, 5-6 वर्षमा फर्किएला नि त, सधैँको लागि त बसिँदैन नि त्यहाँ पनि होइन। औ शङ्कर क्या फेरि अब जाँदैन क्या, जानुपर्ने हो। अच्छा अब बाटो छैन क्या, अब भन्नुपर्ने हो। हामी जाने यतातिर हो। म बाटो त खतरा बनाएर रहेछ यार, जे होस् प्रगति हुँदैछ। पिच त ल्याम ल्याम भत्काइदिएछ यार। अब यहाँबाट हामी सर पुगिन्छौँ, कता पुगिन्छ अब प्लानिङमा पनि जानु पर्ला जस्तो, उता त्यहाँ जाने। त्यो उताको बाटो कस्तो छ फेरि क्या, फेरि त्यहीँबाट जानुपर्ने अवस्था। भोलि अलिक चाँडै हिँड्नुपर्छ यार, भोलि 8 बजीतिरै लाग्नुपर्छ, 8 बजीतिर होइन 7:30तिर लाग्नु पर्ला यार। लगेर ध्यान गर्नुपर्छ। यस्तो कामहरू भने बिस्तारै बिस्तारै गर्छु भनेर हुँदैन होइन। ओए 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 धेरै मोड भएको कारणले त झन्डै नै मोड नपुगेको अवस्था भन्न त मिल्दैन। ऊ सीता कहाँ थियो नि यार, सीतालाई घुमाउनु लानुपर्ने एकचोटि। दाइहरू मात्रै घुम्ने, हामीलाई त नघुमाउने भन्थ्यो। के गर्नु यस्तै पऱ्यो। दक्षिणकाली रे, दक्षिणकाली माताको दर्शन ल यहाँ पनि छ र, खै छ जस्तो त लाग्दैन मलाई, छ जस्तो त लाग्दैन। ओहो मन्दिरहरू यहाँ तल त रहेछ त। दर्शन गरे रोक दिया, दर्शन गरे रोक दिया, रोक दिया, रोक दिया। हामी त्यो डाँडादेखि आइसकेको छौँ अहिले, पुरै तेर्सोतिर हो, पुरै होइन। पाइलट बाबा जाने प्लान थियो, तर यताबाट आइसकेपछि पाइलट बाबा चाहिँ ऊ त्यो घारीतिर कतातिर छ, त्यही भएर त्यहाँ चाहिँ गइँदैन अब होइन। सिधै अब जग्गा निस्केपछि हामी चाहिँ सिधै अब उता खोइ कतातिर गइन्छ, गर्नुपर्छ। त्यो प्लानिङमा जाने सोच छ, प्लानिङमा गइन्छ कि। अनि खाजासाजा पनि खानु पऱ्यो, काम मात्रै गरेर नि हुँदैन, दौडधुप मात्रै गरेर नि भएन, खाजा पनि खानुपर्छ। जिन्दगीमा के छ र मरिलानु होइन। बाटो चाहिँ खतरै रहेछ है, खतरै लाग्यो मलाई चाहिँ। ऊ अब कुन बाटो हो, यो बाटो हो कि कुन बाटो हो? अलग हो कि यो हो? आदर्श यहाँसम्म टाँसेको हो। आउँछन् ल विद्यार्थीहरू आदर्शमा। आम्बो धेरै गाह्रो छ त यहाँदेखि आउन, लगभग 1 घन्टै लाग्छ हौ। हिँडेर गयो भने त 1 घन्टा त के 2 घन्टै लाग्छ होला, टाढो छ त। तर यो बाटो होइन कि जस्तो लागिरहेको छ मलाई।
जहाँसम्म लाग्छ। हो कि हो कि होइन, हो कि होइन, हो कि होइन। I'm confusing now. ए बुझेँ मैले, दार्जिलिङ हाट भने त्यही त हो नि। त्यहाँ पनि मैले काम गरियो 10-12 दिन, भारी बोक्ने काम गरियो होइन। जिन्दगीमा काम नगरेको भनेको चाहिँ केही छैन कि, अब सब काम गरिसक्यो कि। अब भाँडा मार्नेदेखि लिएर भारी बोक्नेदेखि लिएर अब कुर्सीमा बस्ने काम चाहिँ भइरहेको छैन। अब कुर्सीमा बस्न सकिरहेको छैन भन्नुपर्छ होइन। नत्र त भाँडा मार्नेदेखि लिएर हाम्रो गरिसक्यो सब केटाहरूले गरेको छन्। के गर्नु, गर्नै पर्यो, खानै पर्यो, जीविका चलाउनै पर्यो होइन। यस्तै त छ। आयो आयो नाकाटक ल्याम्बोर्गिनी BMW car. Bike चढ्नु र कार चढ्नुमा फरक छ नि। अनि फरक नभए त्यो भएका हो, त्यही हो, दार्जिलिङ हाइट त्यही हो। बाहिर बाबा भनेपछि त उतातिरबाट जानु पऱ्यो, हामी त्यता माथितिर गयो। झन्तिर आयो नि पुग्नु जान्थ्यो पुरा घुम्दै घुम्दै आउनु भयो त्यहाँतिर मन्दिरसम्म नि जानु पाएन। के गर्नु, आइसक्यो अब उत्र जाँदैन। कुनै दिन टाइम मिलाएर जाउँला, त्यहाँ पनि केही छैन होइन। तर यो माइकको काम त गरेको हो, मेरो आवाज अर्कै आउँदो रहेछ। मेरो आवाज होइन होइन, केटाहरूले अब यो तपाईँको आवाजै होइन भन्नु बेला होइन। ओ म यहाँ त आइसकेको थिएँ, यहाँ तलसम्म त पठाउ गर्दाखेरि आएको थिएँ, पठाउ होइन इन्ड्राइभ गर्दाखेरि आएको थिएँ। एकजना मलाई ल्याइदिएको थियो त्यहाँसम्म, अफलाइन गरिदिएको आखिरी 100 रुपियाँ मात्रै भन्थ्यो, अस्ति त 65 रुपियाँ लिएको मैले भनेको त 100 रुपियाँमा नि थपेर 120 बनाइदियो मलाई त। ओहो, अफलाइन नगरे पनि मैले लिएको होइन होइन। अब दियो त मैले के गर्नु त, यहाँ यही हो, यहाँसम्म आएको थिएँ, यहाँसम्म आएको थिएँ। नन्देश्वरी ए मन्दिरै मन्दिरै यहाँतिर। ला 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 ला। सीता भेट्यो भने प्लानिङ गरेर लानुपर्छ, फोन गर्नु पर्ला अहिले यहाँ तल घुम्न भन्ने रहर गरिरहेको छ। हात छोडेर है हामी फेरि हात छोडेर नगरौँ त्यति साह्रो। त्यति साह्रो बाँदर धेरै जन्मी भए पनि फेरि थाहा छैन के हुन्छ भन्ने कुरा त्यही होला। यता पनि पुग्छ कि कता पुग्छ हौ उतातिर नन्ना ओ यताबाट कतातिर लानु निस्किन्छु कि त्यो लागेको कि मेरो नि बाटो त यहीँ त हो नि। यहाँसम्म आएको अस्ति मैले 65 रुपियाँ ल्याएको थिएँ, त्यहाँ तल चोकबाट यहाँदेखि अलिक माथि त रहेछ। म त जति दियो नि दियोस् भनेको होइन, 100 रुपियाँमा लगिदिनुहुन्छ भने बस्नु बस्नु म लगिदिन्छु भने 100 रुपियाँ मात्रै भनेको त म 120 रुपियाँ दिइरहेको भने त्यही पनि ल तपाईँलाई यत्रो माथि आइदिनु भयो भनेर क्या। सक्छ त अब सक्दैन नि। त्यही भएर त्यस्तै हो, यस्तै हो केटा हो, यस्तै छ जिन्दगीमा। अम्बो यही होला अघि त्यो लिएर आउने डोजर बाटो खन्ने मेसिन लिएर आउने यही हो, यही गाडी होला। यतातिर त हाम्रो गाउँतिरको मान्छे टन्नै बस्छ त, यतातिर टन्नै बस्छ यार। Dhading tiger, Dhading tiger, Dhading के धादिङ मात्र ये पनि छ नि। आमा धुलो उडायो नि त। ऊ गोब्रो किन्न मन थियो यार, छैन पैसा छैन, पैसा छैन कि पैसा छैन, अरू होइन, अरू भन्नाले पैसा छैन। आओ।
के भनेको रोक्ने वातावरणै छैन त, वातावरण त मिलाउने हो नि। म त परालीको यात्रा गर्छु। ओ बाइक वर्कसपमा काम गर्ने भए काम छ है, तर एउटालाई भन्दै थिएँ मैले, म तपाईँलाई भरे खबर गर्छु भन्थ्यो, एक दिनपछि रिप्लाई दिएको थियो, तर हेलो भनेको थियो केटाले। डल्ले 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 गरेर आएको नि। हामीलाई चिन्छ त यहाँ कसैले चिन्दैन। नेपाली बुझ्ने कोही छ? यत्रै स्थिति छैन नि है। भोलि पर्सि त्यो प्लेनमा चढ्दा त्यसो भन्नु होला। नेपाली बोल्ने नेपाली बुझ्ने कोही छ? ल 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 ल। यतातिर गाउँलेहरू ठुलो बस्छ हाम्रो, इँटाहरू इँटा बस्छ। यो भित्र बनाएको त होइन, प्लानिङ पनि प्लानिङबाट मिलाउन नि के छ र मुला के स्वाद छ र। यहीँ गयो काम गर्ने उता मैले भन्दै थिएँ। आमा हाइवेमा त के साह्रो धुलो हो, लास्टै धुलो छ त अनि। देखाएको चाहिँ होइन है, देखाएको चाहिँ होइन, धुलो धुलो छ त लास्टै। के हो यो? यताको बाटो बनाइयो, के को खाल्टो त यत्रै बनायो, यत्रै सिटी बनाउनु, के अलिको फुर्सदै छैन खाल्टो बनाउने। के हो के हो लिक भने पिचको त्यो माया घुमाउँदैछ तिम्रो के सहरमा। लाग्छ नि फेरि लिमिट। बाम्बो रिसोर्ट बाम। पछाडि पारेन त केही छैन, केही छैन, हामी बिस्तारै जान्छौँ। दुखीको जिन्दगी यस्तै रहेछ यार। बुबाको आशीर्वाद, आमाको प्यार, दुखीको जिन्दगी यस्तै रहेछ यार। यार वान लाइक फरियो, फरी पेजमा हाल्दै वान लाइक फरियो। अब यसो पैसा जाने हो, बाटो आउँदै थियो यार। घुमिहाल्यो कि बसले त हान्नु पर्छ।
ल साइलेन्ट बालेर कुदाउँछ साला, साइलेन्ट बालेको रोक्ने भाइ। त्यो बाटो जानु थियो क्या, यहाँ एक दिन आउँछु भनेको थिएँ, त्यो बाटो देखाउँछु भनेको थिएँ। कृपया तपाईँहरू सानो बाटो पानी पर्दाखेरि चाहिँ नआइदिनु होला। यता चाहिँ बाटो बनाउँदै छन् कि होइन, त्यो पानी पर्दाखेरि चिप्लो हुनसक्छ, केही एक्सिडेन्ट हुनसक्छ होइन। कृपया तपाईँहरू सानो, तपाईँहरूलाई थाहा छैन भने भक्तपुरको बाटो आउन सक्नुहुनेछ नालो होइन। त्यो चाहिँ कताबाट छ भने ठ्याक्कै बनेपा आइपुग्यो, पिण्डबाट आइपुगेपछि यता राइट लाग्नुपर्ने हुन्छ। काठमाडौँबाट उता गाउँ के अरे उतातिरबाट धुर्खेलतिर यतातिर आउँदाखेरि चाहिँ राइट लाग्नुपर्ने हुन्छ। राइट लागिसकेपछि तपाईँले त्यहाँबाट बाटो नछोडिकन आउने हो। त्यहाँ अलि हल्का हल्का बाटो त छ, हल्का हल्का त्यो बाटोहरू त छ, तर नाना जाने यहाँबाट त्यहाँदेखि पुग्ने रोड कुन हो भनेर सोध्दै आउनुभयो भने तपाईँले ठ्याक्कै आइपुग्न सक्नुहुन्छ। त्यहाँदेखिबाट तपाईँ आइसकेपछि जग्गा त हुँदै जान सक्नुहुन्छ होइन। बाटो त्यस्तो छ, यताबाट बाटो बनाउँदैछ होइन। बनाउँदै भइसकेपछि चाहिँ अलिअलि जोखिम हुन्छ कि कस्तो हुन्छ भने बाटो बनाउँदैछ नि त, हिलो हुनसक्छ, त्यो एक्सिडेन्टमा पर्न सक्छ तपाईँ पनि होइन। यता चाहिँ नि त्यस्तो छ, अरू भन्नु केही छैन होइन। बाटो केही याद छैन भने चाहिँ त्यही हो। जगतेबाट भित्र यता फेरि गाउँतिर उतातिर जाने हो भने काठमाडौँबाट जानुभयो भने चाहिँ जगतेबाट भित्र छिर्नुहोस्, च्यामासी हुँदै च्यामासीबाट राइट लाग्नुहोस्, त्यहाँबाट बढेर जाने बाटो कुन हो भनेर तपाईँ सोध्दै गयो पनि हुन्छ। तपाईँलाई थाहा छ भने त्यतिकै जान पनि सक्नुहुन्छ। त्यस्तो छ होइन। यस्तो हुन्छ क्या केटा हो फेरि। अब हामीले बाइक नकुदाउने कुरा मात्रै हो क्या, यति धेरै भेट्ने बाइक कुदाउनु थालिसकेपछि यति ल हो र फेरि कोही भएन। अब म यो प्लानिङमा लाग्नु पऱ्यो होइन, प्लानिङमा जान दिन्छ कि दिँदैन भन्ने मात्र हो। पहिला त गएको थिएँ कि राइट लाग्यो। खोइ के हो यो, हेर्दै पो जाँदै भने बाइक त बनिहाल्छ नि। आमा यत्रो जग्गामा मेरो पनि एउटा घर भइदिएको भए कस्तो हुन्थ्यो होला भनेर सोध्नुहोस् त, कल्पना गर्नुहोस् त, कल्पना गर्नुहोस् तपाईँ। माया तिमी सावधान सावधान, तर खतरा छ कि है, खतरा लाग्यो मलाई, खतरै छ कि। यहाँ कति छ भने एउटा घर कति पर्छ भने कति बेला छ है माया कुरी भिडियो गरेर यार। यो घर बनाउनु एउटा बनाइसकेको छ, सब एउटै डिजाइनको बनाएको है फेरि यार। कोलामी उता मेसिन बाटो छैन के हो, घर हेर न फेरि कहाँ जाँदै थियो छैन होला बाटो। ल होइन होला है, हामी टर्निङ लिँदैछौँ। आम्बो काठमाडौँ सहर हेर्दा लाग्छ र ड्राइभिङ स्लो भनिरहेछन्, वरपर छ नि त। अब अपि उतातिर जाने बाटै छैन है, यहाँ एउटा हुनुपर्ने हो क्या, हामी तलै पुग्नुपर्ने हो उतातिर जाने। खतरा छ, खतरा लाग्यो मलाई चाहिँ। बन्दै गरेको छ, बन्दै गरेको छ भन्दा पनि बनिसकेको छ। अब घरहरू चाहिँ बन्न बाँकी होला सायद। उयो कहाँ पुगिसकेको छ माकुरी, कहाँ कहाँ हेर्दा त। ठाकुर साहब गाउँ त खाली है, कोही नहीं है गाउँ में, सब चले गए। ओ माता खतरा है पानीको त्यो पनि होइन। अब बाइकले पनि रेस्ट दिउँ न त, कति कुदाउँ।